प्रचण्डजी आफै आफ्नो निर्वाचन क्षेत्र पनि नपाएर भौतारिँदै हिँडेको पनि बेला थियो। माओवादी पार्टीलाई हामी समाजवादी पार्टीमा रूपान्तरण गर्छौँ, मिलेर जाउँ भन्नु हो कि साथीहरू। पानीमा भिजेको बिरालो जस्तो भएको मान्छे चुनाव जितिसकेपछि त शेर जस्तो भएर गइरहन थाल्नुभयो, अनि कता देखिहाल्नु, फेरि उही कुरा दोहोरिहाल्यो। पुराना शक्तिहरू अब सच्चिनेवाला छैनन्। कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रो हाल्दा पनि सोझिँदैन भने जस्तै यहाँ पनि यी पुराना शक्तिहरूलाई जतिसुकै हामीले दया माया गरे पनि यी सच्चनीवाला छैनन्। सुनकाण्ड, यी विभिन्न प्रकारका चाहिँ बुढीगण्डीदेखि लिएर अनेकका घोटाला काण्डहरू, यो त आइसबर्ग भन्छन्, हिम नदीको एउटा टुप्पो मात्रै हो। भरियाहरू समातिएका छन् तर नाइकीहरू समातिएका छैनन्। हिजो त्यत्रो आन्दोलनबाट आएका, खास गरी माओवादी आन्दोलनसँग जोडिएका साथीहरूको ठुलो समूह एकातिर थियो। ती साथीहरू पनि बडो अन्य मनस्कमा थिए, कहिले एमालेको पछि लागेको छ, कहिले काङ्ग्रेसको पछि लागेको छ। प्रचण्डजीले उहाँलाई चाहिँ आफ्नो सत्ता स्वार्थमा निरन्तर घुमाइरहनु भएको छ। त्यस्तो भएको बेला थियो र फेरि उहाँ आफै पछारिसकेपछि प्रचण्डजी आफै आफ्नो निर्वाचन क्षेत्र पनि नपाएर भौतारिँदै हिँडेको पनि बेला थियो। त्यहाँभित्र माओवादीभित्रका साथीहरूले होइन दाइ, बाटो त आखिर तपाईँकै हो, हिजो तपाईँले संविधान सभा भन्नुभएको थियो, हामीले बुझेका थिएनौँ, प्रचण्डले विरोध गर्नुभएको थियो, आखिरले तपाईँले भनेकै दिशामा गयो। तपाईँले गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र नै नेपालमा नयाँ जनवादी क्रान्तिको एउटा रूप हो, चरण हो भन्नुभएको थियो, हामीले बुझेनौँ, प्रचण्डजीहरूले पनि बुझेनौँ, अन्तमा तपाईँले भने दिशातिरै गयो। र पछि अब जनयुद्धलाई सिधा सिधा मात्रै लगेर हुँदैन, ती उपलब्धिलाई अब फेरि नयाँ ढङ्गले मोडेर संविधान सभा मार्फत सङ्घीय लोकतान्त्रिक गणतन्त्र जारी गरेर अनि विकास र समृद्धिको शिखरमा उसमा चरणमा टेकेर मात्रै समाजवादतिर जान सकिन्छ भन्नुभएको थियो। हामीलाई अलिकति शान्ति प्रक्रिया ठिक होइन कि भन्ने लागेको थियो, आखिर तपाईँले भनेकै बाटोमा आयो। त्यसले अहिले पनि अब हामी भौतारिरहेका छौँ, कहिले काङ्ग्रेस कहिले एमालेतिर। अब हामीले पनि चेतेका छौँ, एकचोटि तपाईँले फेरि साथ दिनु पर्यो। हामी फेरि यो पार्टीलाई, माओवादी पार्टीलाई हामी समाजवादी पार्टीमा रूपान्तरण गर्छौँ, मिलेर जाउँ भन्नु हो कि साथीहरू। प्रचण्ड धेरै मैले किन भनिरहेको छु, प्रचण्डजीलाई त मेरो विश्वास थिएन, उहाँ त सत्ताको निम्ति जे नि गर्नुहुन्छ, तपाईँ कुर्सीमा बस्ने हो भनेपछि उहाँ जता पनि बस्दिनुहुन्छ मलाई थाहा थियो। तर त्यो माओवादी आन्दोलनभित्रका साथीहरू अब हामी नयाँ ढङ्गले अब जान्छौँ। माओवादी युगको, माओवादी विचारको समय सिद्धियो, त्यसले आफ्नो काम सम्पन्न गर्यो। अब नयाँ ढङ्गले रूपान्तरण सहितको नयाँ समाजवादी ध्रुवीकरण जुन कुरा गर्नुभएको छ, हामी त्यसमा आउँछौँ भनेको हुनाले एउटा साझा चुनाव चिन्ह लिएर अहिले जाउँ। त्यो भनेको त दुईभन्दा बढी दलले अलग अलग पहिचानसहित भनेको थियो। त्यो पार्टी मिसाएको कहीँ भनिएको थिएन, पार्टी एकता कहीँ भनिएको थिएन, माओवादीमा जाने कहीँ भनिएको थिएन। तर पछि तपाईँले सबै देखिहाल्नुभयो, जब निर्वाचन भयो खोलो तर लौरो बिस्यो, प्रचण्डजीले चाहिँ चुनाव जितिसकेको त उहाँ त फेरि हिजो चाहिँ एउटा पानीमा भिजेको बिरालो जस्तो भएको मान्छे चुनाव जितिसकेपछि त शेर जस्तो भएर गइरहन थाल्नुभयो, अनि कता देखिहाल्नु, फेरि उही कुरा दोहोरिहाल्यो। हो, यसो गर्दा तपाईँहरूको मनमा, आम जनताको मनमा, सञ्चार मिडियाको पनि भ्रममा यो बाबुराम किन, यसले किन यस्तो ढुलमुल गर्छ, यो किन यसो गर्छ भनी परेकै छ। तपाईँहरूलाई पनि दाईको कुरा त ठिकै हो, तर दाई अलिकति बेलामा बग्दिनुहुन्छ, त्यसले गर्दाखेरि चाहिँ हामीले धोका खान्छौँ भन्ने तपाईँलाई परेको छ। यथार्थ यही हो, म विचारमा बगेको छैन। नेपाल नयाँ युगमा प्रवेश गर्यो, विश्व नै अब हिजोको पुँजीवादले पनि हुँदैन, हिजोको साम्यवादले पनि हुँदैन, त्योभन्दा अगाडि बढेको लोकतान्त्रिक मूल्य मान्यतामा आधारित नयाँ ढङ्गको समाजवादको दिशामा अब विश्व जान्छ भन्ने जुन विमर्श भइरहेको, त्यसैलाई पक्रेर मैले जुन नयाँ शक्ति अभियान र 5 छ भनेको थिएँ, त्यसमा म सदैव दृढ थिएँ। साथीहरू मसँग नजिक, म भनेर म नजिक भएका साथीहरूको समेतमा कुरा गरेर हामी दृढ थियौँ। तर जोडाउन त भन्दाखेरि र विश्वास गर्दाखेरि हामीले धोका खाएको। अब धोका खाँदा धोका दिनेको बदमासी हो कि सोझो भएर धोका खानेको बदमासी हो, इतिहासले फैसला गर्ला। तर अब म के भन्छु भने ग्रिस मिथकको अथवा इजिप्सियन मिथकको पनि भन्छन्, एउटा पन्छी थियो फिनिक्स भन्ने पन्छी। त्यो पन्छीले जब अलि बुढो हुन्थ्यो, अशक्त हुन्थ्यो, आफ्नै आगमा आगो लाउँथ्यो, खरानी हुन्थ्यो र त्यो खरानीबाट फेरि नयाँ पन्छी भएर जन्मन्थ्यो। त्यसले अब हामी फेरि एकचोटि फिनिक्स पन्छी चाहिँ आफैले आगो लगाएर त्यो खरानीबाट फेरि नयाँ समाजवादी शक्तिको रूपमा उदय भएका छौँ। अब हाम्रो फेरि एउटा नयाँ दिशा, नयाँ बाटो तय भएको छ। आजबाट त्यो बाटो चाहिँ अगाडि बढ्छ र हामी साँच्चै नै यो देशलाई अब विकल्प दिएरै छोड्छौँ र हाम्रो सङ्कल्प छ ती पुराना शक्तिहरू अब सच्चिनेवाला छैनन्। कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रो हाल्दा पनि सोझिँदैन भने जस्तै यहाँ पनि यी पुराना शक्तिहरूलाई जतिसुकै हामीले दया माया गरे पनि यी सच्चनेवाला छैनन्। त्यो भ्रममा नपरौँ। अब म तपाईँहरूको अगाडि दोष गर्न चाहन्छु। अब हिजो जे भयो भयो, राम्रै नियतले भइन्छ भने भयोस् भन्ठानियो, त्यो भएन, अब झन् हुँदैन। यी शक्तिहरू यति हड्डीसम्म मक्किसकेका छन्। यिनीहरूका भ्रष्टाचारका दुष्चक्रहरू, काण्डहरू जो बाहिर देख्नु भएको छ नि तपाईँले, सुनकाण्ड, अब यी विभिन्न प्रकारका चाहिँ बुढीगण्डीदेखि लिएर अनेकका घोटाला काण्डहरू, यो त आइसबर्ग भन्छन्, हिम नदीको एउटा टुप्पो मात्रै हो। भरियाहरू समातिएका छन् तर नाइकीहरू समातिएका छैनन्। यी आलो पालो यिनीहरू सत्तामा जान्छन्। जब हामीले जनताले भ्रष्टाचारको विरुद्धमा आवाज उठाउँछ अनि त्यसलाई रोक्छु भने जस्तो गरेर अनि अरूपट्टि चाहिँ औँलो देखाउँछन्। चारवटा औँला आफूतिर फर्किरहेको बिर्सन्छन्। 6 महिनापछि सरकार फेरिन्छ, अर्को सत्तामा जान्छ, त्यसले फेरि अर्कोपट्टि औँलो देखाउँछ, चारवटा औँला आफैतिर फर्किराखेको हुन्छ। अब हामी त्यो भरमा पर्नु हुँदैन। यी भ्रष्टहरू अब कुनै पनि हालतमा सच्चिनेवाला छैनन्। हो, क्यान्सर पहिलो चरण हुँदाखेरि अलि औषधि दिएर केही सुधार हुन्छ, दोस्रो तेस्रो चरणसम्म पनि केमोथेरापी लगायत अपरेसन लगायतबाट सुधार्ने प्रयत्न गर्छन् डाक्टरहरूले, तर चौथो चरणमा पुगिसकेपछि त्यसलाई खालि काल पर्खने मात्रै हो। अब यी पुराना शक्तिहरू चौथो चरणमा अब पुगिसके, अब रेडियोथेरापी, अब अपरेसनको कुनै अर्थ छैन, अब काल पर्खने मात्रै हो। त्यसैले त्यसलाई ध्यानमा राखेर अब हामी पुराना मरणासन्न शक्तिहरूप्रति कुनै पनि प्रकारको दया माया राख्ने होइन, तिनीहरूसँग नजिकिने गल्ती गर्नु हुँदैन। म के भन्न चाहन्छु भने पछिल्लो चरणमा पनि केही मान्छेहरू हाम्रै बिचबाट थाकेर गलेका साथीहरू अब चौथो चरणमा पुगिसकेको जुन क्यान्सरको रोगी छ त्यसैसँग फेरि मिलेर केही हुन्छ कि भनेर जानुभएको छ। उहाँहरूलाई हाम्रो शुभकामना छ, उहाँहरूसँगै सती जाने काम नहोस्, उहाँहरू सँगसँगै उहाँहरूको देहावसान नहोस्, हाम्रो भनाइ त्यति छ। हामी आफ्नो बाटोमा दृढतापूर्वक उभिन्छौँ। आज यहाँ उभिएका तपाईँहरू सबै हामी त्यो बाटोमा प्रण गरेका मान्छेहरू हौँ। त्यसैले अब हामीले उच्च मनोबलका साथ अगाडि बढ्छौँ र हामीले यो देशमा नयाँ एउटा वैकल्पिक शक्ति बनाइछाड्छौँ। यो आज हाम्रो चाहिँ सङ्कल्प हो। यसमा तपाईँहरू सबै दृढतापूर्वक उभिनु हुनेछ र जति बेलासम्म मलाई तपाईँले जिम्मेवारी दिनुभएको छ, अहिले संयोजकको रूपमा हाम्रो पार्टी अब अहिले कुनै पदाधिकारी छैन, हामीले अब प्रत्यक्ष निर्वाचित हामी गर्छौँ। त्यो निर्वाचन गराउनुको निम्ति संयोजकको भूमिका मात्रै मेरो हो। अब हामीले आउँदो माघ महिनासम्म तलैबाट कमिटीहरूमा हामीले निर्वाचन गर्छौँ र साथीहरू आफ्नो क्षमता योग्यताको आधारमा चुनेर आउनुहुन्छ र मलाई विश्वास छ साथीहरूले त्यो चाहिँ जिम्मेवारी लिनको निम्ति माथिदेखि तलसम्म तयार भएर बस्नुहुनेछ।